सरकारले हान्यो पेटमा लात, खोसियो हाम्रो दाल र भात।
उनीहरूले बन्द गर्न भनेका हुन्, हामीले नचलाउनु भनेका छैनन्। म त यहीँ भन्छु, यिनीहरूले गरेको प्रतिबन्धको प्रतिकार गरौँ।
तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र।
उहाँहरूले खासमा यो तह लगाउनु भएको र आजसम्मको यो प्रतिबन्ध पछाडिको तेस्रो दिनको परिस्थिति हेर्दा अब जनताले उहाँहरूलाई तह लगाउने दिन आइसके जस्तो देखिएको छ।
स्वेच्छाचारी प्रशासकीय आदेशबाट नागरिकको मौलिक हकलाई बन्देज लगाइयो।
अहिलेका सञ्चार कानुनहरू पनि हेर्नुभयो भने पत्रकार महासङ्घ समेतको संलग्नतामा कतिपय ड्राफ्ट भएका कानुनहरू पनि बङ्गाएर नागरिकलाई नियन्त्रण गर्ने, जनतालाई चाहिँ नियन्त्रण गर्ने, शासकहरूले गरेका विभिन्न क्रियाकलापहरूको बारेमा चाहिँ कोही पनि नबोलुन् भन्ने उद्देश्य राखेर चाहिँ सरकारले काम गरेको छ।
सोसल मिडिया बन्द हुँदै गर्दा आज मिडियाहरू बन्द हुने अवस्था बनेको छ। आज रोजीरोटी धेरै पत्रकार साथीहरूले रोजीरोटी गुमाउनु पर्ने अवस्था बनिरहेको छ।
आदेशको मलाई कतै देखाइदिए हुन्छ कि कुन ठाउँमा सामाजिक सञ्जाल बन्द गर्न भनेर लेखेको छ?
विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न।
कुनै खालको अध्ययन नगरिकन सोलो डोलो सामाजिक सञ्जाल भनेको सरकारलाई गाली गर्ने प्लेटफर्म हो। यसमा मेरा विरोधीहरूले मलाई गाली गरिरहेका छन्, मेरो विरुद्ध भ्रम छरिरहेका छन् अथवा मेरा गलत कामहरूको प्रचार गरिरहेका छन् भन्ने एउटा सङ्कुचित मानसिकता बोकेर जुन कङ्ग्रेस एमाले नेतृत्वको सरकारले प्रचार गर्यो, त्यो अहिले उसैका लागि अत्यन्तै घातक बनेको छ।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारको यो निर्णयले बोल्ने मुख मात्रै थुनिएको छैन, खाने मुख पनि थुनिएको छ। सरकारले यो विकृति देखाएर आफ्नो विकृति ढाक्नका लागि यो ल्याएको।
एउटा मन्त्रीलाई, एउटा कुनै क्याबिनेटलाई झोक चलेको भरमा बनाएको एउटा निर्देशिकालाई टेकेर आज दर्ता गर्न आएको फेसबुक किन आउँछ?
बिग हाउसहरू चाहिँ यो अहिले अलिकति यो ढुलमुले अवस्थामा छ। यो सामाजिक सञ्जालहरूले बिग मिडियाहरूको जुन बिजनेसहरूमा असर गरेको थियो र बाहिर अलि विरोध गरे जस्तो गरे पनि भित्रभित्र खुच्चिङ भनेर चाहिँ बिग मिडियाहरू बसिराखेको छ।
यो मूर्खाइपूर्ण निर्णय सरकारले तुरुन्तै फिर्ता लिनुपर्छ।
यो एकजना पत्रकारको एउटा कम्युनिटीको एउटा इन्डस्ट्रीको कुरा होइन, यो जनताको आवाज बन्द गर्न खोजिएको। पत्रकार भनेको सधैँ जनताको आवाज बाहिर ल्याउने पक्ष हो। जनताको आवाज बाहिर ल्याउने माध्यम नै बन्द भए पछाडि चाहिँ पत्रकार आन्दोलनमा आउनु पर्यो।
जुन रूपमा विकृति फैलियो, विकृतिलाई नियन्त्रण गर्न यो बाध्यतामा आइपर्यो कि सामाजिक सञ्जाल नै बन्द गर्नु पर्यो भनेर सरकारले भनेको छ, यसलाई कुन रूपमा सामान्य रूपमा लिनुभएको छ?
तपाईँलाई लाग्छ यो सामान्य कुरा हो? फेसबुक बन्द भयो सामान्य कुरै होला, युट्युब बन्द भयो सामान्य कुरा लाग्ला, तर बन्द भयो भन्दा पनि यसको पछिको कारण हेर्नुपर्छ क्या। फेसबुकमा के आउँथ्यो, युट्युबमा के आउँथ्यो? फेसबुकमा सधैँ नेगेटिभ कुरा मात्रै आउँथ्यो र युट्युबमा नराम्रो कुरा मात्रै आउँथ्यो। युट्युबमै आउने हो सबै राम्रो कुरा पनि। तपाईँलाई लाग्दैन हिजो नेकपा एमालेको त्यत्रो विधान महाधिवेशन भइरहेको छ, युट्युबमै लाइभ गरिरहेको थिएन, तर अस्ति त सञ्चार मन्त्रीले बडो गर्वका साथ भन्नुभएको थियो हामीले सामाजिक सञ्जालहरू बन्द गर्ने निर्देशन दियौँ, त्यसमा त एउटा युट्युब पनि थियो। प्रधानमन्त्रीको सचिवालयले फेसबुकमा पोस्ट गरेको देख्नु भएन? फेसबुकमा या कुनै पनि सामाजिक सञ्जालमा नेगेटिभिटी मात्र आउँदैन। तपाईँले जे हेर्नुहुन्छ अल्गोरिदमले त्यही रिकमेन्ड गर्ने हो। तपाईँले नराम्रो हेर्नुहुन्छ भने तपाईँको नराम्रै आउँछ क्या। तपाईँले सिधा कुरा न्युज हेर्नुभयो भने नि एकचोटि सिधा कुरा न्युज हेर्नुहोस्, तपाईँको सिधा कुरा नै आउँछ क्या। तपाईँको मिडियाको एकचोटि न्युज हेर्नुभयो भने त्यही नै आउँछ क्या। यो राज्य सञ्चालनमा बसेका मान्छेहरूको नियत खराब छ। उनीहरू आफ्नो आलोचना सहन सक्दैनन्, आलोचना दबाउन चाहन्छन्, जनताको आवाज दबाउन चाहन्छन्, बन्द गर्न चाहन्छन्। सोही कारणले गर्दा नीतिगत नभई नियत राखेर यिनीहरूले बन्द गरेका हुन्। यो कदापि स्वीकार्य छैन। उनीहरूले बन्द गर्न भनेका हुन्, हामीले नचलाउनु भनेका छैनन्। म त यहीँ भन्छु, यिनीहरूले गरेको प्रतिबन्धको प्रतिकार गरौँ। जहाँ छौँ, जुन अवस्थामा छौँ, जसरी चलाउन सक्छौँ चलाउँ, यिनीहरूले गरेको प्रतिबन्धको प्रतिकार गरौँ।
हामीले त कानुनको पालना गरेका हौँ, अदालतले नै आदेश दिइसकेको छ भन्ने किसिमको पृष्ठभूमि पनि राख्नु भएको थियो होइन सञ्चार?
तपाईँले गजबै प्रश्न गर्नुभयो। यो मैले धेरै साथीहरूलाई भनेको पनि छु र यसको मेन भिक्टिम हो भनौँ या के भनौँ, मै हो, मेरै मुद्दा हो। सर्वोच्च अदालतमा 9 जना न्यायाधीशबाट भएको फैसलाको पूर्ण पाठ श्रावणमा सार्वजनिक भएको थियो। धेरै मिडिया साथीहरूले पछाडि थाहा पाउनु भएको थियो। त्यो आदेशको मलाई कतै देखाइदिए हुन्छ कि कुन ठाउँमा सामाजिक सञ्जाल बन्द गर्न भनेर लेखेको छ। सामाजिक सञ्जाल दर्ता गर्ने कानुन बनाऊ, कानुन बनाएर दर्ता गर भन्नु बन्द गर भनेको हो। कानुन कहाँ छ? एउटा निर्देशिका बनाएको, त्यो त 2080मै बनाइसकेको थियो त निर्देशिका। 2080मा बन्द निर्देशिका जारी गरेपछि बन्द गर्नुपर्ने थियो नि। त्यसो भए त्यही कानुन होइन अहिले उनीहरूले कानुन त के भनौँ, निर्देशिका त्यही आधार टेका होइन, त्यही निर्देशिकाले देखा होइन यिनीहरूले। अनि सर्वोच्चको आदेशको अर्को बुँदा कहाँनिर छ कि बन्द के अरे दर्ता नभए बन्द गर भनेर? त्यसले त भनेको छ दर्ता गर्ने कानुन बनाऊ, नियमन गर्ने एउटा सहअधिकार निकाय बनाऊ, जस्तो अहिले पत्रकारहरूको प्रेस काउन्सिलले नियमन गर्छ त्यस्तो निकाय बनाऊ भनेको हो। दर्ता गर्ने कानुन बनाएको छैन। कानुन बनाऊ भन्ने कुरा चाहिँ नसोच्ने, दर्ता गर भन्ने वर्डलाई अपव्याख्या गर्न पाइन्छ, सर्वोच्च अदालतको अपव्याख्या गर्न पाइन्छ।
सर्वोच्च अदालतको फैसलालाई अपव्याख्या गरेर जसरी अहिले लाद्न खोजिएको छ नि, यो त अवहेलना लाग्छ अदालत।
सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। त्यसैले तपाईँहरूले अब सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भन्ने बन्द गरिदिने। त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्षी दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नु पर्थ्यो। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रता पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भावी भएको छ। समाप्ति इतिहास हेर्नुहोस्। त्यसैले आज तपाईँले तत्काल मनन गर्नुहोस्। मन्त्रीपरिषद बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै। तपाईँले ठिक छ, सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ, हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलौँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहन्छौँ। नियमन गरौँ, तर बन्द होइन, नियन्त्रण होइन। राज्य संयन्त्रले सुन्नुहोस्, प्रधानमन्त्री सञ्चार मन्त्रीले सुन्नुहोस्, तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ। सोसल मिडिया आज मान्छेको जीवन पद्धति भइसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ, तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। यो अवस्थामा छ देशको सोसल मिडिया। गाउँघरमा जानुहोस्, कुना काप्चामा जानुहोस्, सहर बजारमा जानुहोस्, मान्छेको हातमा मोबाइल छ अनि उसले के गर्छ? सोसल मिडिया हेर्छ। उसले आफ्नो छोरा विदेशमा भएको छोराको खबर केबाट थाहा पाउँछ? सोसल मिडियाबाट। यति प्रभावकारी मिडियालाई कमजोर बनाउने काम राज्य समितिले नगरोस्। तुरन्त सरकारले काङ्ग्रेस एमाले गठबन्धनले बसेर नियम पनि बनाउनुहोस्, हामी त्यसलाई पालन गर्न तयार छौँ, तर प्रभावकारी बनाउने काममा नियम बनाउनुहोस्, नियन्त्रण गरी होइन।
सामाजिक सञ्जालमाथि सरकारले जुन प्रतिबन्ध गर्यो यो अत्यन्तै गलत काम गर्यो सरकारले। उसले यो जुन प्रतिबन्ध पछाडिको तेस्रो दिन हामीले हेर्दै गर्दाखेरि सरकार यो प्रतिबन्ध गलत थियो, हामीले गलत उद्देश्यका साथ प्रतिबन्ध लगाएछौँ भन्ने कुरा रियलाइज गरिसकेको जस्तो देखिन्छ। किनभने सरकार अहिले फलानु फलानु कम्पनी आयो, हामीसँग सम्पर्कमा आयो, ऊ आउँदैछ, अब बिस्तारै उनीहरू दर्ता गर्न आउँदैछन् भनेर आफ्नो बचाउमा लागे जस्तो देखिराखेको छ अहिले। किनभने उसले राम्रोसँग अध्ययन नगरिकन सामाजिक सञ्जाल कसले चलाइरहेका छन्, मेरो नागरिकको दैनिक आवश्यकतामा अथवा उसका व्यवसायमा, उसका गतिविधिमा, उसका सबै विषयमा सामाजिक सञ्जाल कसरी जोडिएको छ भन्ने कुरा कुनै खालको अध्ययन नगरिकन सोलो डोलो सामाजिक सञ्जाल भनेको सरकारलाई गाली गर्ने प्लेटफर्म हो। यसमा मेरा विरोधीहरूले मलाई गाली गरिरहेका छन्, मेरो विरुद्ध भ्रम छरिरहेका छन् अथवा मेरा गलत कामहरूको प्रचार गरिरहेका छन् भन्ने एउटा सङ्कुचित मानसिकता बोकेर जुन कङ्ग्रेस एमाले नेतृत्वको सरकारले प्रचार गर्यो त्यो अहिले उसैका लागि अत्यन्तै घातक बनेको छ। र ऊ कसरी अब यो आफ्नो घातक निर्णयबाट पछि हट्ने, कसरी जनतालाई कन्भिन्स गर्ने, सम्झाउने भन्ने तहमा पुगेको जस्तो मलाई लाग्छ अहिले। किनभने सामाजिक सञ्जाल कुनै एउटा व्यक्तिलाई सामान्य स्ट्याटस लेख्न अथवा कसैलाई गाली गर्नका लागि मात्रै बनेका सञ्जालहरू होइनन्। सरकारले के के बन्द गरे भन्ने पनि भ्याउ पाएको जस्तो देखिँदैन। जस्तो फेसबुक बन्द गरियो, इन्स्टाग्राम बन्द गरियो, रिल्स बन्द गरियो, म्यासेन्जर बन्द गरियो, वाट्सएप बन्द गरियो, इमो बन्द गरियो। झन्डै 1 करोड नेपालीहरू वैदेशिक रोजगारीका लागि यो देशमा अवसर भएन भनेर अहिले बाहिर छन्। कोही भारतमा होलान्, कोही साउदीमा होलान्, कोही कतारमा होलान्, कोही अस्ट्रेलिया, अमेरिका, बेलायत या युरोपमा होलान्। ती नागरिकहरू आफ्नो आमा बुवा घर परिवारसँग कसरी जोडिएका छन् भन्ने सामान्य हेक्कासम्म पनि यो राज्यले राखेन। उसलाई के लाग्यो, यो प्लेटफर्ममा मेरो विरोध मात्रै हुन्छ भन्ने हेक्काले। जस्तो सञ्चार मन्त्रीको हामीले एउटा बाइट अहिले पनि सुन्न पाउँछौँ, उहाँले के भन्नुभएको थियो, पत्रिका, टेलिभिजन केही मूलधारका मिडियाले हामीलाई सघाए, यी अनलाइनहरूले, यी न्यू डिजिटल मिडियाहरूले हामीलाई सघाएनन्, त्यसकारण यिनीहरूलाई तह लगाउनु पर्नेछ भनेर उहाँले एक वर्ष अगाडि भन्नुभएको थियो। र उहाँकै भाषामा भन्दा उहाँहरूले खासमा यो तह लगाउनु भएको, र आजसम्मको यो प्रतिबन्ध पछाडिको तेस्रो दिनको परिस्थिति हेर्दा अब जनताले उहाँहरूलाई तह लगाउने दिन आइसके जस्तो देखिएको छ। किनभने जनताको दैनिकीमाथि सरकारले, राज्यले कसैले पनि प्रतिबन्ध लगाउन सक्दैन, पाउँदैन, त्यो हाम्रो संविधानले पनि दिँदैन। र त्यसका लागि जुन आधारहरू टेकिएको छ, जुन आधार भनिएको छ सरकारले, त्यो सरासर गलत छ, झुट छ। र यो जुन प्रतिबन्ध छ त्योबाट सरकार तत्काल पछि हटेर जनताको समस्या समाधान गर्न लाग्नुपर्छ।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारको यो निर्णयले बोल्ने मुख मात्रै थुनिएको छैन, खाने मुख पनि थुनिएको छ। त्यसकारणले देशभरिका झन्डै 10,000 हाम्रा अनलाइन टिभी कर्मीहरू यसबाट बेरोजगार हुँदैछन् र 10,000 भन्दा बढी अनलाइन सञ्चार माध्यमहरू पनि बन्द हुँदैछन्। यो संसारकै लागि एउटा सबैभन्दा दुःखद र संसारकै एउटा इस्यु हो कि नेपालका 10,000 सञ्चार माध्यम बन्द हुँदैछन्। यो धेरै सिरियस कुरा हो, यसमा सबैको ध्यान जान आवश्यक छ। सरकारले सानातिना केही समस्याहरू, विकृतिहरूलाई देखाएर यो बन्द गर्न आवश्यक छ भनेर स्वाभाविक जस्तो देखाएको छ। सरकारले यो विकृति देखाएर आफ्नो विकृति ढाक्नका लागि यो ल्याएको, सरकारले साँच्चै विकृति नियन्त्रण गर्नका लागि यो सामाजिक सञ्जाल बन्द गर्न खोजेको होइन कि आफ्ना विकृतिमाथि खबरदारी भयो सामाजिक सञ्जालहरू मार्फत आफ्ना विकृति निमित्यान्न पार्नका लागि उनीहरूको राजनीतिक भविष्यमाथि धावा बोलो सामाजिक सञ्जालहरूले। त्यसकारणले आफ्ना विकृति लुकाउनका लागि सामाजिक सञ्जालहरूको विकृतिलाई देखाएर त्यो आवरणमा सरकारले निरङ्कुशता लादेको छ। त्यसकारणले आज हामी सडकमा उत्रिएका छौँ। अनलाइन टेलिभिजन पत्रकार सङ्घ देशभरका सबै पत्रकारहरू उभिनु भएको छ। सरकारले हान्यो पेटमा लात, खोसियो हाम्रो दाल र भात। अर्थात् यसले सामाजिक स्वतन्त्रता, हाम्रा अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, हाम्रा करोडौँ आम्दानी, हाम्रो हजारौँको रोजगारी र सयौँ कार्यालय, हजारौँ कार्यालयहरू बन्द हुँदैछन्। त्यसकारणले यो सरकारको निरङ्कुशता विरुद्ध हामी मुर्दाबाद भन्न चाहन्छौँ। यो सरकारलाई सचिनका लागि आह्वान गर्न चाहन्छौँ।
अभिव्यक्ति स्वतन्त्रतामाथि मात्रै होइन, यो त सम्पूर्ण रूपमा नागरिक अधिकारमाथि नै प्रतिबन्ध लगाइएको हो। सामाजिक सञ्जालका माध्यमहरू भनेको बोल्न, लेख्न, आलोचना गर्न मात्रै होइन, मानिस सुसूचित हुनलाई हो। त्योभन्दा पनि बढी मानिस सार्वजनिक मामिलामा सहभागिता हुनको लागि हो र मानिसहरूले त्यहाँबाट आफ्नो शिक्षा ग्रहण गर्ने, स्वास्थ्य सेवा पाउने, आफ्नो उद्यमशीलता र तपाईँको चाहिँ रोजगारीको अवसरहरू सिर्जना गर्ने। त्यसैले एउटा बहुआयामिक यसको असर परेको छ। यो एउटा मूर्खाइपूर्ण कदम हो र सरकारले अदालतको आदेशलाई गलत व्याख्या गरेर यो काम गरिराखेको छ। त्यसैले उसले अदालतलाई पनि दुरुपयोग गरेको छ, ऐन बिना, कानुन बिना यो प्रतिबन्धको घोषणा गरेको छ। त्यसैले यसलाई मैले के भनेको छु भने स्वेच्छाचारी प्रशासकीय आदेशबाट नागरिकको मौलिक हकलाई बन्देज लगाइयो। त्यसैले यो कुनै हालतमा पनि हामीलाई अस्वीकार्य छ। यो एकदमै गलत हो। यो संविधान विपरीत छ, कानुन विपरीत छ र लोकतन्त्र विपरीत छ।
अब सरकारले एउटा के भनिरहेको छ भने सरकारले बनाएको निर्देशिका टेरेन, नेपाललाई पनि हेप्यो एउटा भन्ने खालको अभिव्यक्तिहरू कुरा आइरहेको
That's गलत, त्यो कम्प्लिटली गलत हो, त्यो हीनताबोध हो।
छ।
पहिला हामीले त्यो होइन, सामाजिक सञ्जाल भनेको विदेशी मात्रै हुन्छन् भन्ने नै गलत हो।
नेपालकै राष्ट्रियतामाथि पनि घात गर्यो भन्ने कुरा आयो।
सामाजिक सञ्जाल भनेको प्रविधिमा आधारित स्वदेशी विदेशी सबै हुन सक्छन् र तिनीहरूको नियमन गर्ने केही सिद्धान्त छ। त्यसको दुईटा सिद्धान्त छ, एउटा त्यसको विषयवस्तुको नियमन, अर्को त्यसको व्यापारको नियमन। व्यापारको नियमन भएको छैन भने व्यापार सम्बन्धी संयन्त्रहरूबाट गर्नु पर्यो। विषयवस्तुको नियमनको लागि वर्षौँदेखि हामी त्यसका लागि उपयुक्त कानुनको सिर्जना गर्नुपर्छ भनेर हामी पनि भन्दैछौँ, अदालतले पनि त्यही भनेको। त्यसैले त्यो नगरिकन सरकारले जबरजस्ती आफ्नो आदेश, कार्यकारी आदेशद्वारा यस्तो काम गर्नु हुँदैन। यो नागरिकको मौलिक हकसँग जोडिएको विषय हो र नागरिक अधिकारलाई सर्वोच्च अदालतको परमादेशलाई सरकारको एउटा स्वेच्छाचारी आदेशबाट गर्नु र टेरेन भन्नु निरीहता हो। एउटा संसदबाट एउटा लेजिटिमेट वैध कानुन बनाउन त्यसको लागि हामीले भनिरहेका छौँ। त्यसपछि त्यसलाई कसैले अवज्ञा गर्यो भने अनि त्यहाँनिर आउँछ।
म तपाईँहरूलाई भनौँ, जस्तो अहिलेका सञ्चार कानुनहरू पनि हेर्नुभयो भने पत्रकार महासङ्घ समेतको संलग्नतामा कतिपय ड्राफ्ट भएका कानुनहरू पनि बङ्गाएर नागरिकलाई नियन्त्रण गर्ने, जनतालाई चाहिँ नियन्त्रण गर्ने, शासकहरूले गरेका विभिन्न क्रियाकलापहरूको बारेमा चाहिँ कोही पनि नबोलुन् भन्ने उद्देश्य राखेर चाहिँ सरकारले काम गरेको छ। टेबल टक गर्ने निकायहरूले टेबल टकको लागि चाहिँ बोलाएमा हामी पनि तयार छौँ एउटा नागरिकको हिसाबले पनि, तर संस्थागत हिसाबमा विगतमा गरेका कामहरूलाई पनि हेर्ने हो भने पनि त्यसलाई बङ्गाएर नागरिकको अभिव्यक्ति रोक्ने, मुख थुन्ने प्रयासमा मात्र र आफ्ना क्रियाकलापहरू चाहिँ अगाडि बढाउने खालको मात्रै छ। म तपाईँलाई एउटा कुरा रिक्वेस्ट के गरौँ भने तपाईँले पछिल्लो समय हेर्नुभयो भने, यो पछिल्लो 2 महिनाको समय हेर्नु भयो भने 7वटा यस्ता घटनाहरू छन्। एउटै प्रकृतिका मुद्दाहरू लाग्दाखेरि चाहिँ एउटा विचार राख्ने सत्तापक्षीय मान्छेलाई चाहिँ उन्मुक्ति हुन्छ। तपाईँलाई तमाम म उदाहरण दिन सक्छु। र त्यही प्रकृतिको मुद्दा अर्को व्यक्ति कसैलाई लाग्यो भने उसलाई चाहिँ थुनामै राखिन्छ।
विभिन्न प्रकारका यातनाहरू दिने काम गरिन्छ। त्यसले गर्दा न्याय सबैका लागि हुनुपर्छ। अर्को तपाईँले रहस्यमय र यो शक्ति पृथकीकरणको सिद्धान्तको पनि प्रतिकूल हुने गरी अहिले भइरहेको र तपाईँ हामीले प्रश्न उठाउन मिल्ने के भएको छ भने विभिन्न अपराधहरूको आरोप लागेका व्यक्तिहरू एकै दिन अदालत उपस्थित हुने, लामो समय फरार हुने, एकै दिन अदालत उपस्थित हुने र त्यही दिन रिहा हुने, यो कहाँको संयोग हो, के हो यो चाहिँ? तपाईँले त्यसले गर्दाखेरि राज्य सत्ता चाहिँ नागरिकको मुख थुन्न थालेको छ भन्ने कुराको उदाहरण यो सामाजिक सञ्जालको बन्द मात्रै होइन, शक्ति पृथकीकरणको सिद्धान्तभन्दा प्रतिकूल हुने गरी जसरी काम गरेको छ यसले पुष्टि हुन्छ। त्यसैले गर्दा आम नागरिक नै सडकमा आउनुपर्ने बाध्यात्मक स्थिति चाहिँ सिर्जना भएको छ। त्यसैले गर्दा आज हामी चाहिँ यो सडकमा आइपुगेका हौँ।
बिग हाउसहरू चाहिँ यो अहिले अलिकति यो ढुलमुले अवस्था छ। यो सामाजिक सञ्जालहरूले बिग मिडियाहरूको जुन बिजनेसहरूमा असर गरेको थियो र बाहिर अलि विरोध गरे जस्तो गरे पनि भित्रभित्र खुच्चिङ भनेर चाहिँ बिग मिडियाहरू बसिराखेको छ। र कालान्तरमा हुने के हो भने परम्परागत मिडियाहरूको लगभग लगभग घिटघिटी भएको अवस्था हो। र अहिले चाहिँ बिग मिडियाहरूले पनि यही सामाजिक सञ्जाललाई नै प्रयोग गरेर चाहिँ एउटा सशक्त सञ्चार माध्यमको रूपमा आउनुपर्ने हो र त्यो अभ्यास पनि अलिअलि गरिराखेको छन्। र यही बेला बन्द हुँदा चाहिँ अलिकति बिग मिडियाहरूले चाहिँ अलिकति सशक्त रूपमा आइराखेको छैनन्। यो चाहिँ एकदम दुःखद कुरा हो र चाँडो ढिलो उहाँहरू पनि यहाँ नआई सुखै छैन। र यो अभिव्यक्तिको सबभन्दा सशक्त माध्यम नै सामाजिक सञ्जाल हो। पत्रकारहरूको एउटा ग्रुप आएको छ र पत्रकार महासङ्घ पनि यदि आएन भने हामी पत्रकार महासङ्घमा ताला लाउन जान्छौँ।
त्यो कार्यक्रम चाहिँ कहिलेबाट सुरु हुन्छ?
हामी छलफल गर्दैछौँ।
फेरि पनि त्यही प्रतिगमन विरोधी आन्दोलनमा उत्रिरहेका ती राजनीतिक दलहरू जो अहिले म आफै पनि संलग्न छु, अरू यहाँ भएका धेरै साथीहरू पनि आस्थाको हिसाबले कहीँ न कहीँ हुनुहोला, तर तिनै राजनीतिक दलहरू कहिले यो नाममा कहिले त्यो नाममा निर्देशिकाको बलमा सरकार चलाउन खोज्छन् र स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्छन् भने त्यसको विरुद्धमा उभिनुपर्छ भन्ने लागेर म आज माइतीघर मण्डलामा तपाईँहरूको साथमा एकबद्धता जनाउन उभिएको छु। आज डिजिटल अर्थतन्त्र जसमा सबभन्दा ठुलो भूमिका र सबभन्दा ठुलो मार आज डिजिटल अर्थतन्त्रमा सरकारको एउटा निर्णयका कारणले परिरहेको छ। तपाईँ धेरैजसो पत्रकार साथीहरू जो यसमा संलग्न हुनुहुन्छ, जो मिडिया चलाइरहनु भएको छ, आज सोसल मिडिया नचलाउने हो भने, सोसल मिडियामा नउभिने हो भने धेरैभन्दा धेरै मिडियाहरू आज लगभग भ्युवरसिपको हिसाबले अरू हिसाबले एकदम न्यून अवस्थामा पुगिरहेको छ। सोसल मिडिया बन्द हुँदै गर्दा आज मिडियाहरू बन्द हुने अवस्था बनेको छ। आज रोजीरोटी धेरै पत्रकार साथीहरूले रोजीरोटी गुमाउनु पर्ने अवस्था बनिरहेको छ। यो अवस्थामा कोही पत्रकार साथीहरूलाई सडकमा झार्ने र कोही पत्रकार साथीहरूलाई सडकमा पुर्याउने यो अवस्था जुन बनेको छ र त्योभन्दा पनि ठुलो खतरा बनेको आम नागरिकको मुख बन्द गर्ने जुन प्रयास सरकारका तर्फबाट भइरहेको छ।
नेपालको संविधानभन्दा माथि कोही पनि छैन। हाम्रो देशका लागि हाम्रो देशको संविधानभन्दा माथि नो वन, कोही पनि छैन। तिनी निकायहरूले पनि मान्नुपर्छ। तर नेपालमा एउटा मन्त्रीलाई, एउटा कुनै क्याबिनेटलाई झोक चलेको भरमा बनाएको एउटा निर्देशिकालाई टेकेर आज दर्ता गर्न आएको फेसबुक किन आउँछ? कानुन के हो त? निर्देशिका त भोलि अर्को क्याबिनेट आएपछि चेन्ज गरिदिन सक्दैन, उसलाई मन लागेको निर्देशिका बनाइदिएला नि त। कानुन बनाएपछि त कानुन त परिवर्तन गर्नु पर्यो भने संसदले परिवर्तन गर्ने हो। निर्देशिका त एउटा क्याबिनेटले चेन्ज गरिदिन्छ नि त, एउटा कर्मचारीले बनाउने हो नि त। कर्मचारीले बनाउन ड्राफ्ट बनाउँछन्, मन्त्रीहरूले गएर हस्ताक्षर गर्छन् र ठोकिदिन्छन् र राजपत्रमा प्रकाशित गरिदिन्छन्। त्यो त एटलिस्ट त्यति कुरा त मेटा जस्तो मल्टिनेसनल कम्पनीले नबुझेको होला र? नबुझेको त हाम्रो देशको नेताहरूले हो, हाम्रो देशको राज्य सत्तामा बसेका मान्छेहरूले हो नि त। यिनीहरूले नबुझेको कुरा उनी डिजिटल मिडियाको हामीले चाहिँ बुझ्नुपर्छ। कानुन नबनेसम्म दर्ता हुन आउँदै आउँदैन, बन्दै गरिदिउँ, जेसुकै गरौँ। नेपालमा त डिजिटल मिडियावालाले घाटामा काम गरिरहेको छन्। युट्युबले नेपालमा दिने पैसा र युट्युबमा नेपालबाट जाने पैसाको हिसाब किताब गर्नुहोस् न। फेसबुकमा नेपालबाट जाने पैसा र फेसबुकले नेपालमा पठाउने पैसाको हिसाब किताब गर्नु न। उनीहरूले त नेपालमा घाटाको बिजनेस गरिरहेको छन्। अनि उनीहरू दर्ता गर्न पनि आऊ, आज एउटा निर्देशिकाको भरमा दर्ता गर्न आउँछन्, भोलि फेरि अर्को सरकार आउला, उसले अर्को निर्देशिका ल्याउला। उनीहरूलाई मन लागेको निर्देशिका ल्याउँछन्। अस्ति ल्याएको निर्देशिका हेर्नु भएको छ तपाईँहरूले, त्यसमा एउटा बुँदा छ, सरकारले चाहेको कन्टेन्ट भन्न भाषा चाहिँ पनि जेसुकै होस् 24 घन्टाभित्र हटाउने निर्देशन दिन सक्ने। तपाईँलाई मैले सरकारका विरुद्धमा आलोचना गरेर कन्टेन्ट बनाएँ भने सरकारलाई मेरो कन्टेन्ट म चित्त बुझ्न नबुझ्न सक्छ। मलाई लाग्छ मिडियाको कन्टेन्ट सरकारलाई कहिले पनि चित्त बुझ्दैन, किनकि मिडिया त सधैँ सरकारको प्रतिपक्ष हुन्छ।
मिडिया कन्टेन्ट सरकारलाई चित्त बुझ्दैन, त्यो कन्टेन्ट हटाऊ भनेर फेसबुकलाई युट्युबलाई उसले निर्देशन दिन सक्छ। त्यो अवस्थामा उसले हटाएन भने उसलाई कारवाही हुन्छ। निर्देशिकामा लेखा हो त्यो कुरा, कानुनमा लेखा होइन क्या। अनि त्यसपछि यो अवस्थामा किन दर्ता गर्न आउँछन्? फेसबुकको त आफ्नै पोलिसी छ, हामीले अकाउन्ट बनाउँदै नै फेसबुकको पोलिसी मानेका हुन्छौँ, युट्युबको पोलिसी मानेका हुन्छ नि त। अनि फेरि यत्तिकै दर्ता हुन आऊ भनेर कसरी दर्ता हुन आउँछन्? वातावरण त बनाउनु पऱ्यो भने कानुन बनाउन, कानुन बनाऊ मजाले, योजनाबद्ध तरिकाले जाऊ। उनीहरू दर्ता हुन आउनै पर्छ, दर्ता हुन्छन्, सूचीकरण हुनैपर्छ, तर बन्द गरेर विकल्प हुँदैन नि त। उनीहरूले बन्द गर्दै सकियो भने उनीहरूको लागि त हामी जस्ता कतिवटा देश छन्, जनसङ्ख्या कति नै हो र? हाम्रो 3 करोड भने सामाजिक सञ्जालहरूका लागि, यत्रो मल्टिनेसनल कम्पनीका लागि 2 करोड 3 करोड जनसङ्ख्या भनेको ठुलो कुरा नै होइन नि। घाटाको व्यापार गरिरहेछ नेपालमा, दर्ता गर्न किन आउँछ नि अझ यही अवस्थामा? र उनीहरूले नेपालले वातावरण के बनाइरहेको छ? नेगेटिभ वातावरण बनाइरहेको छ।
जस्तो कि पछिल्लो समय यो सञ्चार माध्यम अथवा सोसियल मिडियामाथि चाहिँ प्रतिबन्ध लगाउँदै गर्दा ठुला मूलधारका भनिने मिडियाका सम्पादकहरू अथवा पत्रकारहरूले त यसमा विरोध गरेको पाइएन त्यसरी खुलेर, यसलाई चाहिँ कसरी लिने?
होइन, अब यस्तो हो, अब कसले विरोध गर्यो कसले विरोध गरेन भन्ने कुरा चाहिँ मान्छेको आफआफ्नो बुझाइ हुनसक्छ। एउटा व्यावसायिक सम्बन्धका कारण मान्छेहरू नबोलिरहेको हुन सक्छन्, दोस्रो आफ्नो राजनीतिक आस्थाका आधारमा नबोलिरहेका हुन सक्छन्, तेस्रो उसलाई यो न्यू डिजिटल मिडिया, सामाजिक सञ्जाल अथवा विश्वमा भइराखेको नयाँ नयाँ प्रविधिबारे ज्ञान नभइरहेको हुनसक्छ। किनभने हामीले छिमेकी मुलुक भारतलाई हेऱ्यौँ भनेदेखि भारतका चर्चित टेलिभिजन, रेडियो या पत्रिकाका पत्रकारहरू पछिल्लो समय आफ्नो मूलधारको मिडिया छोडेर उहाँहरू न्यू अल्टरनेटिभ मिडियामा लाग्नुभएको छ। त्यसले के देखिन्छ भने उहाँहरूलाई यो न्यू डिजिटल मिडियाको क्षेत्र कत्रो हो, यहाँ बसेर के के गर्न सक्छौँ हामी, यसले कसरी समाचार भन्न सक्छ, यो कति स्वतन्त्र छ भन्ने कुराको पुष्टि गर्छ। अब यहाँ किन ठुला मिडियाका सम्पादकहरू बोलेनन् या ठुला मिडियाका पत्रकार बोलेनन् भन्ने कुरालाई चाहिँ हामीले सामान्य हिसाबले यसलाई तौलेर नबोलौँ, किनभने उहाँहरूको आफ्नो व्यक्तिगत बाध्यताहरू हुन सक्छन्, उहाँहरूका बुझाइहरू हुन सक्छन्। तर जसलाई अभिव्यक्ति स्वतन्त्रता के हो, म स्वतन्त्र पत्रकारिताको लागि मलाई कस्ता प्लेटफर्म चाहिन्छ र मैले भन्ने अथवा मैले दिने सूचना कति पावरफुल ढङ्गले म कहाँ कहाँ जनतालाई सुनाउन सक्छु भन्ने बुझेका मान्छेका लागि न्यू मिडिया कति महत्त्वपूर्ण छ भने यो जति शक्तिशाली, यो जति स्वतन्त्र र यो जति फाइदाजनक, आर्थिक रूपले पनि फाइदाजनक अर्को माध्यम छैन भन्ने जो मान्छेले बुझेको छ उसका लागि सामाजिक सञ्जाल बन्द अथवा अरू अल्टरनेटिभ मिडियाहरूमाथि लगाइएको प्रतिबन्ध अत्यन्तै घातक हो भन्ने बुझ्छ र उसले यसको प्रतिवाद गर्छ।
सरकारले यो निर्णय गर्दा दुईवटा भ्रम फैलाएको छ, दुईवटा भ्रम फैलाएको छ। आम नागरिकहरू यसबारेमा प्रष्ट हुन आवश्यक छ, स्पष्ट हुन आवश्यक छ, त्यो भ्रमबाट स्पष्ट हुन आवश्यक छ। पहिलो भ्रम सरकारले भनेको छ अदालतको आदेशमा हामीले यो निर्णय गरेका हौँ भनेको छ। अदालतले कहीँ पनि सामाजिक सञ्जालहरूलाई बन्द गर्नु भनेर आदेश दिएको छैन। नागरिकहरूले बुझ्न पर्ने आवश्यकता छ। अदालतले भनेको छ कानुन बनाएर यसलाई नियमन गर, व्यवस्थित गर भनेको छ। अदालतले भनेको छ कानुन बनाऊ भनेको छ, तर सरकारले भनेको छ सामाजिक सञ्जालहरू बन्द गर भनेर अदालतले भनेको छ। त्यसकारणले सरकारले यो गलत प्रचार गरेर अदालतमाथि मानहानि गरेको छ, अदालतको बथ्याइ गरेको छ, अदालतको अपमान गरेको छ। त्यसकारणले यस विषयमा अदालतले पनि ध्यान दिनुपर्छ, अदालत पनि बोल्नुपर्छ र अदालतको सहारामा सरकारले निरङ्कुशता लाद्ने प्रयत्न गरिरहेको छ। एउटा गलत अभ्यास र गलत भ्रम सरकारले फैलाइरहेको छ। अर्को भन्छ कानुनले नै हामीलाई भनेको छ हाम्रो संविधानभन्दा माथि हुन्छ सामाजिक सञ्जाल, हाम्रो कानुनभन्दा माथि हुन्छ सामाजिक सञ्जाल भनेर अदालत सरकारले अर्को भ्रम फैलाइरहेको छ। नेपालमा सामाजिक सञ्जाल सम्बन्धी कानुन छैन। त्यसकारणले अहिले प्रतिनिधि सभामा सामाजिक सञ्जाल सम्बन्धी ऐन बनिरहेको छ। त्यो ऐन नै नभएको वा कानुन नै नभएको विषयलाई सरकारले गलत प्रचार गरेको छ र सरकारले भनेको छ आफूले बनाएको एउटा खेस्रो, अघि तारादाले भने जस्तो एउटा प्रशासनिक आदेशलाई चाहिँ कानुनको व्याख्या दिएर दुवाई गरेर कानुन छ र त्यसका आधारमा हामीले गरेका छौँ भन्ने कुरा गलत भ्रम फैलाएको छ। नेपालमा कानुनलाई आधार बनाएर होइन कि सरकारको एउटा सामान्य एउटा चाहिँ बहानाबाजीलाई आधार बनाएर सरकारले सामाजिक सञ्जाल बन्द गराएको, त्यसका विरुद्धमा हामी खेद व्यक्त गर्छौँ र सरकारको यो भ्रम फैलाउने कुरा सामाजिक सञ्जाललाई अरूले भ्रम फैलायो भनेको छ, तर आफैले भ्रम फैलाउने काम चाहिँ खेदजनक छ।
एकदमै।
हामी सबैलाई यस विषयमा उभिनका लागि हामी हार्दिक आह्वान गर्दछौँ।
अब सत्तासीन दलकै नेतादेखि कतिपय सांसदहरूले पनि यसको आपत्ति जनाइसकेको अवस्थामा के गर्छ अब सरकारले, के गर्ला? जब तपाईँहरूले पनि एउटा सडकबाट एउटा खबरदारी त गर्दै हुनुहुन्छ।
यो मूर्ख्याइपूर्ण निर्णय सरकारले तुरुन्तै फिर्ता लिनुपर्छ। हामीले पहिल्यै दिन, मैले त तत्काल निर्णय भएको आधा घन्टाभित्रमै भनेको थिएँ र सरकारले आफ्नो खाल्डो आफै खन्दैछ। यसबाट फर्किनुको सरकारसँग विकल्प छैन र सामाजिक सञ्जालहरूको नियमनको लागि संसदबाट उपयुक्त कानुन बनाउने कुरामा हामी सबै स्टेक होल्डरहरूको परामर्शमा छलफल अगाडि बढाउनुपर्छ। सरकार फर्किनुपर्छ र सरकार यस्तै निर्णय ढिपी गरेर अगाडि बढ्यो भने यो अत्यन्तै प्रत्युत्पादक हुन्छ र यसले लोकतन्त्रलाई त समाप्त गर्छ गर्छ, यो सरकारको राजनीतिक वैधतालाई पनि समाप्त गरिदिन्छ।